टमाटरलाई चाहिँ मैले यसरी पिल अफ गरेर राखेको छु। अब यसलाई चाहिँ तपाईहरुले यसरी मजासँगले रोल गर्नुहोस् होला। यहाँतिर मैले रोज बनाएको छु, तपाईहरुलाई कस्तो के लाग्छ है हेर्दै गर्नुहोस् है। यसलाई स्लाइसले काट्नुपर्छ। यहाँनिर एउटा कपको मद्दतले म रोज बनाएर देखाउने छु। हजुर, यसरी चट्ट राख्नुहोस् होला है। यत्तिको भएको छ। मैले कोसिस गरेको साथीभाइ, हजुरहरूलाई के कस्तो लाग्यो होला है, कमेन्ट गरिदिनुहोस्। यो एउटा लेमनको फ्लावर भयो है। यसरी मैले बनाएर हजुरहरूलाई देखाइरहेको छु, डिजाइन दिने भनेर है, तपाईहरुलाई देखाउने छु। मैले यसरी काट्ने छु है। काटिसकेँ र चाहिँ अब म तपाईको यसरी काट्ने छु। काँक्रालाई पनि यसरी काटेको छु मैले है। अनि यहाँनिर मैले फ्लावरको बनाइरहेको छु। साथीहरू, यतिको भइसक्यो है। रोज बनाएँ मैले, हेर्दै जानुहोस्। अब म अर्को के बनाउँछु हेर्नुहोस् होला साथीहरू। यसरी स्लाइस गरेर काट्नुहोस्। अब चाहिँ हामीले यसलाई यसरी वान बाई वान माथिबाट यसरी राख्नुपर्छ। अब चाहिँ यसलाई स्लोली यसलाई तपाईँले रोल गर्नुहोस् होला है, बिस्तारैसँग। रोल गरेपछि तपाईहरुले यसलाई यो भित्र हाल्नुपर्ने हुन्छ। अन्त म पनि लर्निङ फेजमा हो साथीभाइ, तर पनि यतिको चाहिँ भएको छ। म पनि लर्न गर्दैछु है, तपाईहरुलाई हजुरहरूलाई देखाउन चाहेको कि यतिको बनिएको छ। अब चाहिँ म क्युकम्बरको फ्लावर बनाउने छु। त्यो चाहिँ सिम्पल र इजी छ है साथीहरू, हेर्दै जानुहोस् होला। मैले यहाँनिर यसरी कट गरेर रेडी गरेको छु। अब चाहिँ यसलाई स्लाइस प्रकारले यसरी काट्नुपर्छ। हेर्नुहोस् है, यसरी है, यो फ्लावर भयो। अब गाजरको फ्लावर बनाउने कोसिस गर्छु है त साथी। डिजाइन दिनुको लागि अब यसलाई सरर यसरी काट्नुपर्छ। हेर्नुहोस् है त साथीहरू, यतिको भएको छ फ्लावर है, फ्लावर। हेर्नुहोस् होला, मैले डिजाइन दिएको सलाद, आज सलाद बनाउने कोसिस गरेको थिएँ है। अनि मैले जानेको चाहिँ सलाद यसरी बनाएर राखेको छु। अनि हजुरहरूलाई के कसो लाग्छ, भुलचुक भयो भने क्षमा गरिदिनुहोस् होला।
मैले आफूले खानुको लागि सलाद बनाएको छु। यो चाहिँ मैले जति जानेको छु है, मैले क्लास त गरेको छुइनँ, जति जे जानेको छु मैले कोसिस गरेको छु। हजुरहरूलाई के कस्तो लाग्छ यसो माया देखाइदिनुहोस् होला भन्दै आज मैले सलाद बनाएको छु। म मेरो आजको भिडियो समाप्त गर्न चाहन्छु।